नमस्कार, मिडिया एनपी अनलाइन टिभी मार्फत हामीलाई हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज पनि तपाईको साथमा उपस्थित भएकी छु म राधिका अधिकारी। नेपाली कला, साहित्य र संगीतको संस्कृतिको साझा चौतारी मिडिया एनपी अनलाइन टिभी मार्फत हामीले नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान दिँदै आउनुभएका र योगदान दिएर एउटा चरणमा पुग्नुभएका व्यक्ति विशेषका साथमा उपस्थित हुने गरेका छौँ। हामी त तपाईलाई मनपर्ने तपाईका स्रष्टा, सर्जक र कलाकार र तपाई श्रोता दर्शक बीचको माध्यम मात्रै हौँ। हामी माध्यम हौँ, प्रस्तुत तपाईहरूलाई नै गर्छौँ, तपाईहरूको भेट गराउँछौँ सामाजिक सञ्जालमा। र आज हामीसँग यही क्रममा हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पछिल्लो समय निकै चर्चामा रहेको चलचित्र गाजलुका निर्माता। गाजलु अहिले बजारमा विविध कारणले गर्दा चर्चामा छ, चाहे अनमोल र सृष्टिको जोडीलाई लिएर होस् अथवा चलचित्र गाजलुको विषयलाई लिएर कुमारी घरले उठाएको प्रश्नको विषयलाई लिएर होस् अथवा अन्य कारणले गर्दा गाजलु चर्चामा छ। र यही गाजलुका निर्माता रोहित अधिकारी आज हामीसँग हुनुहुन्छ। हामी यो चलचित्रमा लगानी गर्न रोहितजीलाई केले उत्प्रेरित गर्यो, यो चलचित्रको कथावस्तु, विषयवस्तु अथवा चलचित्रका नायक अनमोल केसी वा आफ्नो रहरले चलचित्रमा लगानी गर्नुभयो र जीवनका अन्य कुराहरू पनि खोतल्ने प्रयत्न गर्नेछौँ। अब भने रोहितजीतर्फ लागौँ।
नमस्कार, धन्यवाद धन्यवाद।
स्वागत छ यहाँलाई मिडिया एनपी अनलाइन टिभीमा। के छ हालखबर?
ठिक छ, अब चलिरहेछ।
तपाईँलाई सुरुमा एउटा पर्सनल क्वेसन गर्छु।
हजुर, गर्नुहोस्।
छोरा मान्छे कानमा टप लगाउनु भएको छ, टिलिक्क टल्किने,
हजुर, टप अब के भनौँ, एउटा त्यो लगाउनु मन लागेर, त्यो नर्मल्ली लगाउनु मन लागेर लगायो, त्यस्तो केही छैन।
कसैले गिफ्ट दिनुभएको त होइन नि?
होइन होइन, त्यो गिफ्ट होइन, अब आफूलाई अब अलिकति सोख भनौँ न, आफैले किनेर।
आफैले किनेर लाउनु भएको? कति पर्दो रहेछ एउटामा मात्रै? फेरि
अब त्यो प्राइस त अब हेरी हेरी हुन्छ, अब कति मैले बिर्सेँ।
बिर्सिनु भयो, मैले पछि बिल माग्छु, पर्समा छ होला।
हजुर, हुन्छ।
अनि कस्तो हुँदैछ चलचित्र गाजलुको प्रमोसन?
गाजलुको प्रमोसन भइरहेछ, अब राम्रै भइरहेछ, अब तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ, राम्रै भइरहेछ। अब सबै टिभीहरूमा, सबै पत्र पत्रिकामा पनि आउँदैछ।
केही दिन अगाडि चलचित्र गाजलुको विषयवस्तु कुमारीको कथालाई समेटिएको छ यसमा, र यो विषयवस्तुलाई लिएर कुमारी घरले प्रश्न उठायो भनेर समाचार आयो, अनि फेरि अलि पछि कुरा मिलिसक्यो भन्ने पनि मैले यहाँको फेसबुकमा हेरेको थिएँ।
हजुर,
के हो खासमा कुरो?
हजुर,
कुमारी घरले कस्तो खालको प्रश्न उठाएको थियो? फिल्म बनाउनु अगाडि तपाईँहरूले कुमारी घरमा गएर अध्ययन गर्नुभएको थियो थिएन?
हजुर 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 हजुर।
के भन्नुभएको थियो? के भन्नुभएपछि उहाँहरूले अनि कसरी कुरा मिल्यो?
कुमारी घर, कुमारी सब्जेक्टमा फिल्म बनाएको हुनाले उहाँहरूले अब त्यो डाइलगमा एउटा डाइलग बोल्नु भएको थियो गौरी मल्ल दिदीले, त्यो डाइलगमा चाहिँ आपत्ति जनाउनु भएको थियो हाम्रो निर्देशक हेमराज विशीलाई बोलाएर। यसमा चाहिँ हाम्रो आपत्ति भयो, हाम्रो मेम्बरहरूको चाहिँ आपत्ति भयो। अब यसलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फिल्ममा चाहिँ त्यस्तो केही पनि थिएन, त्यो भएर अब त्यो एउटा विज्ञप्ति चाहिँ जारी गरिदिनुहोस् भन्ने हिसाबले कुरा मिल्यो। अब आपत्ति चाहिँ जनाउनु भएको थियो उहाँहरू सबैले।
अनि सुरुमा गएर कतिको अध्ययन गर्नुभएको थियो कुमारी घरसँग होइन?
अध्ययन एकदम गरेका छौँ, स्क्रिप्ट पनि उहाँ हाम्रो आफै पनि खेल्नु भएको छ, उहाँको कुमारी घरको एकजना पदाधिकारी हुनुहुन्छ हाम्रो गौतम साक्य, उहाँ आफू सानो रोल पनि गर्नुभएको छ हाम्रो फिल्ममा। उहाँलाई सबै थाहा छ, स्टोरी पनि उहाँलाई थाहा छ, हामीले सबै उहाँलाई स्क्रिप्ट पिचिङ पनि गरेका हो, अध्ययन पनि गरेका छौँ हामीले, कुमारीलाई पनि भेटेका छौँ, सब गरेर अनि फिल्म निर्माणमा हात हाले हो।
अनि तपाईँ फिल्ममा लगानी गरेर लगानीकर्ताका हिसाबले पहिलो पटक सिनेनगरीमा डेब्यू गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले पहिलो फिल्म गाजलु, यो गाजलुको कथालाई विषयवस्तुलाई लगानी गर्नुभएको कि फिल्ममा खेल्ने अनमोल केसीलाई लगानी गर्नुभएको कि के हो?
हजुर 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 हजुर। यो त यस्तो भयो, पहिला त हाम्रो स्क्रिप्ट अब स्टोरी वान लाइन स्टोरी सुनाउनु भयो हेमराज दाईले मलाई। अब उहाँसँग मेरो डेली कन्ट्याक्ट हुन्थ्यो, डेली जस्तो, अब एकदम नजिकको दाई हुनुहुन्थ्यो। अनि उहाँले सम्बोधन गरिसक्नु भएको थियो, सम्बोधन गरिसकेपछि खाली पिरियड थियो, त्यो टाइममा मलाई स्टोरी सुनाउनु भयो हेमराज दाईले, भाइ यस्तो यस्तो स्टोरी छ, यस्तो यस्तो के गर्ने भन्नुभयो। अनि स्टोरी सुनिसकेपछि चाहिँ मलाई अलि नयाँ लाग्यो क्या, एकदम राम्रो लाग्यो स्टोरी, अब सबै एकदम मन पऱ्यो कि मलाई, छोयो भनौँ न। अनि त्यस पछाडि ल गरौँ त भन्ने कुरा भयो।
त्यस पछाडि अनि आर्टिस्टमा गयौँ हामी। आर्टिस्टमा जाँदाखेरि चाहिँ यो यो आर्टिस्ट यो यो गर्ने कुरा भयो।
भनेपछि लगानी गर्ने कथा विषयवस्तु मन परेर लगानी गर्दै गर्दा पनि तपाईँले जोखिम उठाउन चाहनु भएन।
हजुर हजुर हजुर
अहिले बजारमा सबैभन्दा चर्चामा छन् अनमोल केसी, त्यो लगानी सेभ गर्ने हिसाबले पनि अनमोललाई नै खेलाउनु भयो।
हजुर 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 हजुर। होइन, अनमोल, अब अनमोलसँग पनि हाम्रो ट्युनिङ एकदम राम्रो थियो होइन, चलेको पनि वहीँ थियो। अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ अनि स्क्रिप्ट माग्नुभयो, स्क्रिप्ट लगेर दियौँ। स्क्रिप्ट सुनाइसकेपछि चाहिँ उहाँ आफै एकदम इन्ट्रेस्ट हुनुभयो। भइसकेपछि चाहिँ हामीले सुरु गऱ्यौँ।
फिल्ममा लगानी गरेर सिने क्षेत्रमा डेब्यू गर्नुभएको छ होइन?
हजुर हजुर।
चलचित्र क्षेत्रमा लाग्छु भन्ने तपाईँको सपना थियो कि पैसा भएर लगानी गर्नुभयो?
होइन, यो त चलचित्र क्षेत्रमा त म तपाईँको मैले अध्ययन पनि गरेको छु, औपचारिक अध्ययन पनि गरेको छु मैले चलचित्र निर्देशनमा हो त्यो चाहिँ। अब निर्देशनमा गरे पनि, निर्माणमा गरे पनि, जेमा गरे पनि निर्माण गरेर फिल्म बुझ्नलाई नै गरे हो त्यो फिल्म सम्बन्धी अध्ययन। त्यो अब फिल्म कसरी बन्छ होइन, अब त्यो त मैले पर्दामा सुरुमा हेरे मात्रै थिएँ, अब फिल्म कसरी बन्छ भन्ने थाहा थिएन नि त। इन्ट्रेस्ट चाहिँ थियो, फिल्म मेकिङमै इन्ट्रेस्ट थियो मलाई। अनि त्यो गर्दै जाँदाखेरि अब सबै कुराहरू थाहा भयो, नलेज लिएर 3-4 वर्षको पढाइ सकेपछि अनि मात्र म यो इन्भल्भ भएको, यो फिल्म बनाएको।
भनेपछि तपाईँ निर्देशकका रूपमा पनि चलचित्र क्षेत्रमा आउने सम्भावना छ, यसरी बुझौँ।
हजुर। सम्भावना चाहिँ छ, तर एकदम टाइम लाग्छ, 8-10 वर्ष चाहिँ मजासँग टाइम लाग्छ।
बुढो हुनुहुन्छ होला।
होइन होइन, त्यो बेलासम्म मैले फिल्म निर्माण नै गर्छु, अझै निर्माणमै म सक्रिय हुन्छु पहिला, त्यस पछाडि let's see के हुन्छ पछाडि।
फिल्ममा लगानी गर्न सक्ने मान्छे होइन, तपाईँले अघि नै भनिसक्नुभयो फिल्मका बारेमा औपचारिक शिक्षा पनि लिनुभएको छ, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, हिरो बन्ने चाहिँ सपना छ कि छैन?
हजुर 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 हजुर। होइन, हिरो बन्ने चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट भएन है सानैदेखि। अब त्यो हिरो बन्न चाहिँ मलाई त्यस्तो आफूलाई चाहिँ इन्ट्रेस्ट भएन कि एक्टिङ गर्न चाहिँ मलाई चाहिँ चलचित्रै बनाउनतिर ध्यान गयो। अब +2 सकेपछि चाहिँ विशेष सबभन्दा +2 सकेपछि चाहिँ इन्ट्रेस्ट बढ्यो।
अहिले गाजलुको ट्रेलर रिलिज भएको छ, कस्तो खालको प्रतिक्रिया आइरहेछ?
हजुर। गाजलुको ट्रेलरको विषयमा त अब तपाईँले पनि युट्युबमा एकचोटि खोलेर हेर्न सक्नुहुन्छ। युट्युबमा 99% चाहिँ कमेन्ट पोजिटिभ छ कि, युट्युबको कमेन्ट पनि पोजिटिभ छ। बाहिरतिर त अब साथीभाइले अब मेरो अगाडि भन्दाखेरि चाहिँ अब 100% पोजिटिभ दिनुभएको छ, तर युट्युबबाट पनि 99% पोजिटिभ कमेन्ट आयो हुनाले चाहिँ म एकदम उत्साहित छु।
फिल्मकै कलाकार अनि त्यहाँबाट निर्देशकको साथ चाहिँ यो पब्लिसिटीमा कस्तो खालको छ तपाईँलाई?
हजुर। छ, पुरा छ। निर्देशक, हाम्रो एक्टर एक्ट्रेसहरू सबैजनाले साथ दिनुभएको छ, दिनुहुन्छ, उहाँहरूले साथ दिनुहुन्छ राम्रो, उहाँहरू पनि सबैजना एक्साइटेड हुनुहुन्छ।
पहिलोपटक फिल्ममा लगानी गरेर सिने क्षेत्रमा आउनु भएको छ होइन,
हजुर
कतिको विश्वस्त हुनुहुन्छ तपाईँको फिल्मले लगानी उठाउँछ भन्ने कुरामा चाहिँ?
हजुर। अब यो त यस्तो छ, अब यो त चलिसकेपछि थाहा हुने कुरा हो। मैले अहिले अब यस्तो होला उस्तो होला भन्दा हजुर हजुर।
त्यही पनि हुन्छ नि, मैले फिल्म यस्तो यस्तो फिल्ममा मैले लगानी गरेको छु होइन, यो फिल्मबाट म यति चाहिँ रिटर्न लिन्छु भन्ने त्यो सपना भएन भनेर त भने त कसरी लगानी गर्नुभयो?
होइन होइन, मेरो त अब धेरै कमाउने छ नि, अब धेरै कमाउने छ नि। मलाई आफूलाई त के के हुन्छ के के हुन्छ नि, मलाई त अब धेरै कमाउनु छ फिल्मले, अब 3-4 करोड कमाओस् भन्ने छ नि। अब त्यो त दर्शकको हातमा हो, चलिसकेपछि के कस्तो हुन्छ होइन, सबै कुराहरू पछि परिणाम आएपछि नै थाहा हुने हो।
अहिले थुप्रै फिल्महरू बनिरहेछन् नेपालकै सन्दर्भमा पनि, र निर्माताहरू पनि एक से एक आइराख्नु भएको छ, यही भिडमा थपिनु भएको छ रोहित अधिकारी।
हजुर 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 हजुर
र चलचित्र निर्माताहरूले चाहिँ फिल्ममा लगानी गर्दै गर्दाखेरि दर्शक हलसम्म तान्ने हुन् र फिल्म हेरुन्जेल मनोरञ्जन ल्याउन् भन्ने हिसाबले लगानी गर्छन् कि अथवा थोरै आए पनि ती दर्शकहरूले हलबाट निस्किएर बाहिर निस्किँदाखेरि चाहिँ के बोकेर जाउन् भन्ने खालले त्यसरी लगानी गर्छन् होला?
हजुर। होइन, अब त्यो यस्तो हुन्छ, अब मेन कुरा त इन्टरटेनमेन्ट हो। फिल्म हेर्न जाने नै तपाईँले मनोरञ्जन लिनलाई जाने हो नि त, एजुकेसन भन्दा पनि म चाहिँ त्यो मान्छु। अब अरू निर्माताहरूले के गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला होइन, तर मेरो चाहिँ मेन त इन्टरटेनमेन्ट नै हो। इन्टरटेनमेन्ट होस् फिल्ममा, स्टोरी होस् फिल्मको, इन्टरटेनमेन्ट गराओस्, हेर्दासम्म चाहिँ फिल होस् कि राम्रो फिल्म हेऱ्यो, कस्तो माइन्ड फ्रेस होस् हेर्दाखेरि चाहिँ होइन, आफू पनि डुब्योस् त्यो फिल्म चल्दाखेरि, त्यो पर्दामा कलाकारको एक्टिङहरू आउँदाखेरि, एक्टर एक्ट्रेसहरूको त्यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ आफूलाई त्यहाँ पाउन् कि त्यो इन्टरटेनमेन्ट।
निर्माताहरूले लगानी गर्दाखेरि हलमा बसुन्जेल मनोरञ्जन ल्याउन्, एक दिन एकदम बाँधिएर हेरुन् भनेर त्यो सोचाइका साथ फिल्म निर्माण गर्दा होइन, कला भनेको त समाजलाई कता लाने भनेर कलाको पनि ठुलो हात हुन्छ।
हजुर हजुर। बाँधिएर हेर्नु हो, मेरो त्यो मान्यता। हजुर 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 हजुर। त्यो अर्को पार्ट हो, त्यो अर्को पार्ट। पहिला चाहिँ त्यो इन्टरटेनमेन्ट होइन, त्यस पछाडि चाहिँ त्यो पार्ट पनि आयो।
त्यो पनि छ, हाम्रो फिल्ममा पनि छ त्यो। हजुर।
धेरैले धेरै कुरा भन्ने गर्नुहुन्छ होइन?
हजुर हजुर।
अब तपाईँ फिल्म अध्ययनै गरेर आउनु भएको हिसाबले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन विशेष गरेर निर्माताहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ?
अब अन्तर्राष्ट्रियकरण गर्न त अब पहिला त राम्रो फिल्म बनाउनु पर्यो। निर्माताहरूले मुख्य भूमिका खेल्ने भने त राम्रो फिल्म बनाउनु पर्यो पहिला। भूमिका खेल्न राम्रो फिल्म भयो भने सपोर्टिभ हुन्छ नि त फिल्म। फिल्म सपोर्टिभ भयो भने तपाईँको अनि भूमिका खेल्ने पछि कुरा आउँछ। पहिला फिल्म चाहिँ एकदम राम्रो बनाउनु पर्यो, निर्माताहरूले सोचेर लगानी गर्नु पर्यो।
अहिले गाजलुलाई लिएर अनमोल केसीको पनि चर्चा भइरहेछ, सृष्टिजीको नि चर्चा भइरहेछ, हेमराज विशीको नि चर्चा भइरहेछ, रोहित अधिकारीको चाहिँ कतिको चर्चा भइरहेछ?
हजुर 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 हजुर। चर्चा अब फिल्मको चर्चा, एक्टर एक्ट्रेसको चर्चा भयो भने म सन्तुष्ट हुन्छु। मेरो चर्चा अब परिचर्चा पछि होला नहोला होइन, तर मेरो फिल्मको चर्चा भए म एकदम सन्तुष्ट छु।
यसो भनिरहँदा होइन, तपाईँले लगानी गर्नुभएको छ फिल्ममा, तपाईँले पैसा लगानी गर्नुभएको छ, तपाईँले अभियसली मेहनत गरेर कमाउनु भएको छ, त्यो पैसा त्यहाँ लगानी गर्नुभएको छ र त्यो फिल्म बनिरहेछ।
हजुर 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 हजुर
त्यो फिल्मको चर्चा हुँदै गर्दाखेरि तपाईँको मात्र सन्दर्भमा भनेको होइन, सबै फिल्मका निर्माताहरू पर्दा पछाडि हुनुहुन्छ, उहाँहरूको मिडियामा पनि एकदमै धेरै कम चर्चा हुन्छ र नेपालमा हुने अधिकांश अवार्डहरूमा पनि निर्माताहरूको कहीँ कतै नाम उल्लेख हुँदैन।
हजुर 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 हजुर।
यो सन्दर्भलाई लिएर चाहिँ के भन्नुहुन्छ?
अब यो कुराहरू चाहिँ अलिकति दुःखद कुरा हो यो चाहिँ होइन। अब सबै अब निर्माताहरूको पनि चर्चा हुन आवश्यक छ कि अब फिल्ममा लगानी गरिसकेपछि होइन, अब त्यत्रो रिस्क उठाइसकेपछि होइन। तर चर्चा मलाई तपाईँले भने जस्तो कतै नभए पनि होइन, चर्चा भइरहेछ, भइरहेको पनि छ सबैजनाको।
पछिल्लो समय अलि ट्रेन्ड बसेको जस्तो छ।
हजुर हजुर, चर्चा भइरहेछ। कुनै निर्माताहरूले त निर्देशकलाई पछाडि नै राखेर जहाँ पनि आफै दौडिने, आफै देखिने, देखिरहेको पनि छु मैले, त्यस्तो पनि छ, त्यो पनि छ। त्यो हिसाबले चाहिँ।
गाजलुमा लगानी गर्नुभएको छ, गाजलु रिलिजको सङ्घारमा छ।
हजुर हजुर
गाजलुले तपाईँले गरेको लगानी उठाउँछ उठाउँदैन थाहा छैन, तर गाजलुले लगानी उठाउला नउठाउला त्यो फरक पाटो।
हजुर, त्यो थाहा छैन। हजुर हजुर हजुर
रोहित अधिकारीलाई चाहिँ भोलि नेपाली सिनेमा क्षेत्रमा हामी पत्रकारहरूले जो गाजलुमा यति धेरै उत्साहित भएर समाचार लेखिराखेका छौँ, ट्रेलर हेरिराखेका छौँ, प्रतिक्रिया दिइराखेका छौँ, हामीले भोलि रोहित अधिकारी लगानीकर्ता भएको अर्को फिल्मको नाम देख्न पाउँछौँ पाउँदैनौँ?
हजुर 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 हजुर। यो डेफिनेटली 100% तपाईँले 2073 भित्रै देख्न पाउनुहुन्छ।
भनेपछि यही वर्षभित्र अर्को फिल्म आउँदैछ,
आउँदैन तर सुरु चाहिँ हुन्छ।
सुरु गर्नुहुन्छ।
वर्ष त 2074मा आउँछ फिल्म चाहिँ, सुरु चाहिँ गर्छु मैले।
कस्ता खालका विषयवस्तु उठान गरेको, कथा उठान गरेको चलचित्रमा लगानी गर्न पाए हुन्थ्यो भन्ने तपाईँको सोचाइ छ?
हजुर। मलाई अब चाहिँ एउटा कमेडी फिल्म बनाउनु मन छ। एउटा अब राम्रो आर्टिस्टहरूलाई लिएर एउटा राम्रो कमेडी फिल्म, अब एउटा राम्रो कमेडी जनराको चाहिँ मलाई मनपर्छ फिल्महरू, कमेडी फिल्म चाहिँ मलाई बनाउनु मन छ अब चाहिँ।
कमेडी फिल्मको
अब यो गाजलु चाहिँ मेरो लभ स्टोरी हो, फुल अन लभ स्टोरी छ फिल्म, फ्यामिली ड्रामा होइन, सबै चिज छ कि गाजलुमा, कमेडी पनि छ। अब तपाईँले गाजलु हेर्दाखेरि चाहिँ तपाईँले फुल प्याकेज पाउनुहुन्छ, तर म अर्को फिल्म बनाउँदाखेरि चाहिँ कमेडी बेसको बनाउन चाहन्छु अर्को फिल्म चाहिँ।
कमेडी बेसको फिल्म बनाउने सोचाइ मनमा राख्दै गर्दाखेरि त्यो फिल्ममा म यो कलाकारलाई खेलाउँछु भन्ने पनि एक खालको सोचाइ होला नि।
हजुर हजुर। त्यो सोचाइ छ। अब मलाई अब नाम त्यही त, अब मलाई चाहिँ अब दयाहाङ राईसँग पनि एकदम काम गर्न मन हो, मेरो इच्छा छ उहाँसँग।
नाम सार्वजनिक गरिदिन जस्तै हो क्या?
अब त्यही हो, अब दयाहाङ राईसँग चाहिँ मलाई काम गर्न एकदम मन छ।
फिल्मका निर्मातालाई फिल्मका कलाकारले हेर्ने नजर कस्तो हुँदो रहेछ,
मेरोमा त ठिक छ, अब सबैजना रेस्पेक्ट गर्नुहुन्छ होइन, रोहित दाई भन्नुहुन्छ, त्यो अब राम्रो छ मेरोमा, हाम्रो राम्रै रेस्पेक्ट गर्नुभएको छ कलाकारहरूले। अनि होइन, नायिकाको अब त्यस्तो छ, हाम्रो अब एउटा फिल्म प्रड्युसर र एउटा एक्टर एक्ट्रेसको मात्रै सम्बन्ध हुन्छ, त्यो राम्रो छ हाम्रो सबैजनाको, सबैजना हुनुहुन्छ, मेनकाजी हुनुहुन्छ, सृष्टिजी हिरोइन चाहिँ, अनि त्यस पछाडि हाम्रो गौरव पहाडी, सबैजना मेरो चाहिँ बन्डिङ एकदम राम्रो छ उहाँहरूसँग।
विशेष गरेर नायिकाको? फिल्ममा खेल्ने कलाकार, पर्दामा देखिने कलाकारका त अब एकदमै धेरै फ्यान हुन्छन्, त्यहाँमाथि तपाईँले अनमोल केसीसँग खेल्नुभयो, नेपालकै सन्दर्भमा सबैभन्दा धेरै फ्यान कमाउने नायक हुनुहुने।
हजुर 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 हजुर
पछिल्लो समय निर्देशकहरूका पनि फ्यान फलो एकदम धेरै बढेको अवस्था छ।
हजुर हजुर हजुर।
निर्मातालाई पछ्याउने फ्यान चाहिँ कतिको हुँदो रहेछन्?
त्यो छैन, आजसम्म आएको छैनन् निर्मातालाई पछ्याउने फ्यानहरू चाहिँ छैनन् भनौँ न, मैले चाहिँ भेटेको छैन।
आजसम्म फ्यान भेट्नु भएको छैन।
हो।
फिल्ममा काम गरिसक्नुभयो निर्माताका रूपमा होइन, कतिपय सन्दर्भमा कस्ता खालका समाचारहरू बाहिरिने गर्छन् भने निर्माताहरूले चलचित्रमा खेलाउने नाउँमा शारीरिक शोषण गरे भन्ने खालका समाचारहरू बाहिरिन्छन्।
हजुर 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 हजुर
पछिल्लो समय अलिक कम भएको हो कि भन्ने पनि त्यस्तो पनि लाग्छ।
हजुर हजुर हजुर
यस्ता खालका समाचारहरू चाहिँ किन कसरी बाहिरिने रहेछन्?
हजुर
फिल्ममा काम गर्दाखेरि अलि धेरै त्यो भन्छन् नि, एकदमै धेरै आत्मीय भएर एउटै परिवार जस्तो भएर घुलमिल भएर बस्नुपर्ने रहेछ निर्मातालाई पनि कि अथवा निर्माता नजाँदा फिल्ममा नजाँदा पनि फिल्म बन्ने सम्भावना के छ त्यस्तो?
हजुर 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 हजुर। यो कुराहरू त मैले पनि सुनेको थिएँ होइन, मैले पनि पहिला पनि फिल्ममा नआउँदै पनि सुनेको थिएँ कि मैले यो पहिल्यै सुनिरहेको कुरा हो, फिल्ममा यस्तो हुन्छ अरे, प्रड्युसरहरू यस्तो हुन्छ अरे, डिरेक्टरहरू यस्तो हुन्छ अरे भन्ने सुने चाहिँ हो। तर त्यो सुन्ने मात्रै, हाम्रोमा अब त्यस्तो केही पनि भएन, सुन्न पनि भएको छैन होला होइन। त्यो अब अरूकोमा अब के हो त्यो चाहिँ अब त्यो मैले पनि सुनेको कुरा हो त्यो चाहिँ।
तपाईँले पहिलोचोटि फिल्म बनाउँदाखेरि अनमोल केसीमा लगानी गर्नुभयो, तपाईँको राइट्सको कुरा हो होइन, अनमोल केसी चलेका नायक हुन्, तर नेपालमै पनि यति राम्रा कलाकार छन् बाहिर, फिल्म बाहिर होइन, उनीहरूले एकदमै त्यो अवसर नपाइराखेको अवस्था छ।
हजुर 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 हजुर
रोहित अधिकारी जस्ता निर्माताहरूले जोसँग कला छ, जसको बजारमा चर्चा छैन, जो बजारमा बिक्नु भएको छैन,
हजुर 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 हजुर
त्यो कलालाई पर्दामा ल्याउनका निम्ति रोहित अधिकारीहरूले लगानी गर्न सक्ने कि नसक्ने?
हजुर। सक्ने, अभियसली डेफिनेटली सक्ने नि। अब त्यो त अब फर्स्ट सुरुवात हो यो चाहिँ मेरो फिल्म होइन, पछि पछि अब तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ। म पनि नयाँ मान्छेहरूसँग काम गर्न एकदम इन्ट्रेस्टेड छु होइन। अब त्यही त, अब डेफिनेटली गर्ने, सबैजनासँग काम गर्न म एकदम इन्ट्रेस्टेड छु, नयाँसँग पनि काम गर्ने हो, थाहा पाउनुहुन्छ।
गाजलुमा काम गर्दाखेरि अब फिल्म रिलिज हुने हुने सङ्घारमा छ होइन,
हजुर हजुर
कलाकारहरूसँगको निर्देशकसँगको यो सहयात्रा चाहिँ पहिलोचोटि कस्तो रह्यो तपाईँको?
हजुर। मेरो एकदम अमेजिङ नै रह्यो, एकदम राम्रो छ, अहिले पनि एकदमै राम्रो छ कि। उहाँहरूले पनि मलाई जिस्काउनुहुन्छ कहिलेकाहीँ भेट्दाखेरि, मैले पनि जिस्काउँछु। सुटिङ पनि हाम्रो जिस्किँदा जिस्किँदै बित्यो कि, सबैजना हिरो हिरोइन एक्टर एक्ट्रेसहरू सबैजना मेरोमा फेरि धेरै हुनुहुन्थ्यो कि एक्टर एक्ट्रेसहरू, 6जना त मेन लिड एक्टर एक्ट्रेस सधैँभरि त्यो सधैँ उहाँहरूको सुट परिरहेको थियो कि सबैजनाको। अनि हामी चाहिँ एउटा फ्यामिली थियौँ, गाजलु फ्यामिली होइन। सबैजना टेक्निसियनहरूले पनि मलाई एकदम कहिलेकाहीँ फोन गरिराख्नुहुन्छ कि, मेरो चाहिँ एकदमै राम्रो भयो सबैजनासँग।
गाजलु सुटिङका क्रममा, छायाङ्कनका क्रममा घटेको कुनै एउटा त्यस्तो घटना भन्नुहोस् होइन, त्यो घटनाले तपाईँलाई आज पनि एकदमै खुसी हुनुहुन्छ कि?
हजुर। अब मेरो चाहिँ एउटा घटना चाहिँ मलाई एउटा याद छ, एकजना मेरो फिल्मको मेकअप आर्टिस्ट हुनुहुन्थ्यो सरोज बुढाथोकी, उहाँले चाहिँ के भनेर मलाई जिस्काउनु भयो भने, सर के अरे मैले धेरै प्रड्युसरहरूसँग धेरै निर्माताहरूसँग मैले फिल्म गरेँ, तर तपाईँ जस्तो निर्माता चाहिँ मैले भेटेको थिइनँ, जो निर्माता चाहिँ फिल्मको सुटिङको लास्ट डे हुन लागिसकेर पनि हाँसी हाँसी सेटमा आउँछ, हँसाइरहेको छ, आफू पनि हाँसी हाँसी गर्छ, राम्रोसँग काम गरिरहेछ, यस्तो टाइपको निर्देशक निर्माता चाहिँ मैले भेटेको थिइनँ। अरू निर्माता चाहिँ फिल्म सकिने बेला चाहिँ एकदम टेन्सनमा हुने, अब त्यो सुटिङको लास्ट लास्ट बेला चाहिँ अब गाह्रो कुरा गाह्रो मान्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यस्तो देखेन, हाँसी हाँसी गर्नुहुन्छ दाइ भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई रमाइलो लागेको थियो त्यो सुनेर।
भनेपछि रोहित अधिकारीलाई अलिअलि कमेडी पनि गर्न आउँछ।
हजुर। हल्का फुल्का।
फिल्मका कलाकारहरूसँग, निर्देशकहरूसँग होइन कुरा गर्दाखेरि उहाँहरू अविवाहित हुनुहुन्छ भनेदेखि उहाँहरूको विवाहको प्रसङ्गलाई कोट्याइन्छ।
हजुर हजुर
अब निर्माताबाट पनि सुरु गरौँ, तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका बारेमा के सोच्नु भएको छ?
हजुर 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 हजुर। अविवाहित छु हजुर। अहिले त मैले सोचेको छैन, पहिला फिल्ममै सोचिरहेको छु। अहिले चाहिँ फिल्म अब राम्रो राम्रो फिल्म दिने, गाजलु आउँछ त्यस पछाडि फेरि फिल्म बनाउँछु, अब हेरौँ। पहिला अब मेरो चाहिँ अब भविष्य निर्धारण गर्ने नै गाजलु फिल्मले हो, किनभने गाजलु राम्रो भयो भने अभियसली सबै कुराहरू राम्रो हुन्छ। हेरौँ, अब बिहेको बारेमा अहिले चाहिँ सोचेको छैन।
रोहित अधिकारीलाई भविष्य सोचेर तपाईँले विवाहका बारेमा केही योजना प्लानिङ नगर्दै गर्दा पनि रोहित अधिकारीसँग म जीवन काट्छु भनेर सोचेर आउनेहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हजुर। हुनुभएको छैन अहिलेसम्म चाहिँ, त्यस्तो हुनुभएको छैन। अब भयो भने म तपाईँलाई भन्छु,
भनेपछि विज्ञापन आजबाट।
त्यही भनौँ अब। हजुर
तपाईँलाई नेपाली फिल्म क्षेत्रको मनपर्ने नायक को हो?
हजुर। नायक मलाई अहिले चाहिँ अनमोल केसी नै मनपर्छ, मलाई चाहिँ अनमोल नै मनपर्छ।
गाजलु बनाउनुभन्दा अगाडि
अगाडि नै अनमोल नै मनपर्थ्यो मलाई चाहिँ। अनमोलको अब अनमोलसँग एउटा बन्डिङ पनि राम्रो थियो, अनमोल चाहिँ राम्रो लाग्छ मलाई एकदम एक्टरमा चाहिँ।
नेपाली फिल्म कतिको हेर्नुहुन्थ्यो?
मैले हेर्थेँ नेपाली फिल्महरू, जे होस् मैले हेर्थेँ, रिलिज भएको फिल्महरू प्राय अब महिनामा एउटा दुईटासम्म हेर्थेँ मैले फिल्महरू।
कसको फिल्म धेरै हेर्नुहुन्थ्यो?
मैले अब अनमोलको त सबै हेरेको छु तिनटै, जेरी, होस्टेल अनि यो ड्रिम्स पनि हेरेँ।
तपाईँ 2-4 वर्ष यता फिल्म हेरेर हेर्दै गरेर निर्माता हुनुभएको मान्छे त पक्कै होइन, पहिलादेखि हेर्नुहुन्थ्यो।
हजुर हजुर, होइन होइन, हजुर हजुर हजुर। पहिला मैले हेरेँ राजेश हमाल दाईको फिल्म पनि हेरेँ, निखिल उप्रेतीको पनि हेरेको छु, नेपाली फिल्म मैले हेरेको छु।
नायिका चाहिँ को मनपर्छ?
नायिका चाहिँ मलाई अब नायिका अब सबै मनपर्छ।
नामै भन्नुपर्छ।
नामै भन्दाखेरि अब मेरै के अरे मेरो गाजलुकै एक्ट्रेस मनपर्छ मलाई, सृष्टि श्रेष्ठको काम चाहिँ एकदम मनपर्छ उहाँको। उहाँले काम अब तपाईँहरूले पनि काम देख्नुभयो भने चाहिँ धेरै राम्रो गरेको छ कि उसले फर्स्ट फिल्ममै अब त्यस्तो राम्रो काम गरेको छ। मलाई एक्ट्रेस सृष्टि श्रेष्ठ मनपर्छ।
तपाईँलाई हेर्दाखेरि कस्तो खालको चलचित्रले छुन्छ झट्ट?
मलाई चाहिँ अब मेन मलाई चाहिँ लभ स्टोरी फिल्म मनपर्छ बढी। लभ स्टोरी फिल्म
फिल्म हेरेर रुनु भएको छ?
त्यस्तो रुवाकै त छैन, अब आँसु कहिलेकाहीँ अलिक त झर्या जस्तो लाग्छ है।
झर्या जस्तो चाहिँ कुन फिल्म हेर्दा कहिले लागेको थियो?
मलाई त्यो एक्चुली याद भएन, मैले पुरानो फिल्म सुख दुःख हेर्दाखेरि I think सुख दुःख कि के यस्तै के ना हो, सुख दुःख होला, हल्का आँसु झरेको थियो त्यो बेला चाहिँ, इमोसन भएको थियो, इमोसनल फिल्म थियो।
सुख दुःख। कला क्षेत्रमा लाग्ने कलाकार, निर्देशक, गायक गायिका उहाँहरूलाई यो क्षेत्रमा सफल हुनका निम्ति पारिवारिक सपोर्ट एकदमै जरुरी पर्छ।
हजुर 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 हजुर।
निर्माताहरूलाई चाहिँ के रहेछ?
निर्मातालाई पनि पारिवारिक सपोर्ट चाहिन्छ नि। यो त तपाईँको यो फ्यामिलीकै सपोर्टले, फ्यामिलीकै अब फाइनेन्सले बनाएको फिल्म त हो नि। मैले आफूले चाहिँ अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन नि। म त 25 वर्ष त भयो भर्खर। अब मैले त आइडिया दिया हो, अब लगानी त घरको हो नि, सबैजना फ्यामिलीकै लगानी हो फिल्ममा चाहिँ।
भनेपछि पुर्ख्यौली सम्पत्ति लिएर आएर फिल्ममा लगानी गर्नुभएको छ,
पुर्ख्यौली भन्दा पनि अब अहिले त त्यही भनौँ न, अहिले त त्यही नै हो नि।
बुवाको कमाई।
अहिले त मैले 25 वर्ष त भयो मेरो एज, अहिले त मैले त एक रुपियाँ पनि कमाएको छैन अहिलेसम्म त। अब हेरौँ फिल्मबाट चाहिँ अब मेरो लगानी उठेर त्यो लगानी चाहिँ मैले घर फिर्ता गर्न पाऊँ र त्यो बचे अब फाइदा चाहिँ अब त्यो मैले कमाएँ भन्न मिल्छ, फाइदा भयो भने।
भनेपछि तपाईँलाई घरबाट फिल्म क्षेत्रमा लगानी गर्न एकदमै साथ छ।
हजुर, साथ छ, एकदमै साथ छ। यो त धेरै सपोर्ट गर्नुभयो फ्यामिलीले।
के भन्नुहुन्छ बुवा मम्मीलाई?
अब म एकदम धन्यवाद दिन चाहन्छु नि, अब राम्रो अब यत्रो सपोर्ट गरिदिनु भयो, बिलिभ गरिदिनु भयो सबभन्दा त होइन। अहिलेको एजमा 25-26 वर्षको केटाले म फिल्म बनाउँछु, मलाई यति पैसा चाहियो भनेपछि अब दिने त सम्भवै हुन्न नि। मैले धेरै पिचिङ गरिसकेपछि, धेरै भनिसकेपछि, ट्रस्ट दिएपछि उहाँहरूले ट्रस्ट गरेर नै लगानी गर्नुभयो हो, त्यस्तो छ।
अन्त्यमा गाजलुलाई लिएर तपाईँका दर्शकलाई के भन्नुहुन्छ?
गाजलु अब जेठ 28 गते रिलिज हुँदैछ होइन, जेठ 28 जुन 10, यो डेट चाहिँ अब नोट गर्नुहोला, गाजलु आउँदैछ। एकचोटि हलमा गएर हेरिदिनुहोस्, मनपर्छ भने साथीभाइलाई भन्नुहोस्, हेराउनुहोस् होइन, हेर्न प्रोत्साहन गर्नुहोस्, हामीलाई पनि प्रोत्साहन गर्नुहोस्, मन नपरे हामीलाई कमेन्ट गर्नुहोस् होइन। अब कमेन्ट गरेर अब यो राम्रो लागेन, यो राम्रो लागेन, यो सुधार्नु पर्थ्यो भनेर भन्नुहोस्, त्यही भन्न चाहन्छु। फिल्म चाहिँ हेरिदिनुहोस्, पहिला फिल्म हेरिदिनुहोस्, जेठ 28 गते हलमा लाग्दैछ, फिल्म हेरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, टाइम दिनुभयो।
हजुर,
तपाईँलाई भोलिसम्म लामो समय फिल्म क्षेत्रमा देख्न पाइयोस्, तपाईँका समाचार लेख्न पाइयोस्, तपाईँले लगानी गरेका, तपाईँले निर्देशन गरेका, अझ सम्भव हुन्छ भने तपाईँले अभिनय गरेका फिल्म हेर्न पाइयोस्।
हजुरलाई पनि हजुर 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 हजुर
तपाईँलाई शुभकामना छ।
हजुरलाई पनि धन्यवाद, बोलाइदिनु भयो होइन, मेरो फिल्म सम्बन्धी केही कुरा गर्ने अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हवस् त, आज हामीले चलचित्र निर्माता रोहित अधिकारीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेर्दै गर्दा तपाईँको मनमा के उब्जिए अथवा के सल्लाह सुझाव छन् तपाईँले हामीलाई दिनुपर्ने? हामीले विशेष गरी तपाईँका लागि भनेर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ र तपाईँहरूले के कमजोरी भेट्नुभयो, अझ तपाईँहरूका लागि हामीले गर्नुपर्ने के हो र तपाईँलाई पनि मनपर्ने स्रष्टा सर्जक हुन सक्छन्, उहाँहरूका बारेमा पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले दिनुभएका ती प्रतिक्रियाका आधारमा हामी सच्चिनेछौँ। आजलाई भने निर्माता रोहित अधिकारीसँगका यिनै कुराकानी सँगसँगै म राधिका अधिकारी तपाईँ सबैसँग बिदा माग्छु। फेरि अर्को दिन अर्का स्रष्टा र सर्जकको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा भएँ। नमस्कार।